प्रेज the Lord, जय मसीह सम्पूर्णमा। अनि परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँको रगतले हामीलाई किन्नु भएको छ अनि हामीलाई अति प्रेम गर्नुहुन्छ हाम्रो परमेश्वर येशू ख्रीष्टले। जीवनको ढोकाहरू चाहिँ 7वटा हुन्छ अनि त्यो चाहिँ पहिलो भनेको हृदय हो, जुन सबैभन्दा हृदयबाट नै हरेक कुरा सुरु हुन्छ। अनि अर्को चाहिँ हो मुख, अनि हाम्रो मुख चाहिँ सेकेन्ड हाम्रो जीवनको ढोका हो। सो हामीले हिजो हेर्दै थियौँ कि हृदय चाहिँ हाम्रो एउटा जीवनको मुख्य ढोका हो, जहाँबाट चाहिँ हरेक कुराहरू सुरु हुन्छ। हामी रिसाउने, खुसी हुने, हामी चाहिँ दुःखी हुने, चित्त दुख्ने, हामी निराश हुने, सबै कुरा त्यहीँबाट नै सुरु हुन्छ। तर यदि हामीले हाम्रो हृदयलाई गार्ड गर्न सक्यो भने चाहिँ कसैले हामीलाई दियोस् कि नदियोस्, कसैले हामीलाई खुसी बनाओस् कि नबनाओस्, कसैले हामीलाई फुरुक्क बनाओस् कि नबनाओस्, तर हामीलाई खुसी बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर मेरो भरोसा चाहिँ परमेश्वरमा राख्छु भने चाहिँ हामी चाहिँ कसैमाथि पनि भरोसा पर्नु पर्दैन, किनभने हाम्रो हरेक कुरा चाहिँ स्रोत भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो हृदयलाई चाहिँ हामीले गार्ड गर्नुपर्छ। सो एउटा सुरक्षित हृदय चाहिँ धनसँग जोडिएको हुन्छ। प्रभुले भन्नुभयो मत्ती 6:21 कि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ भन्नुभयो। तर यदि मेरो मन चाहिँ सुरक्षित हृदय चाहिँ धनसँग जोडिएको हुन्छ, तर फेरि म त्यही धनकै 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 पछि लाग्छु, त्यसमै मेरो इम्पायर, मेरो करियर भनेर म हरेक कुरामा खालि त्यही मात्रै। मैले धनलाई नराम्रो भन्न खोजेको होइन, प्रभुले पनि भन्नुभएको छैन। सो मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यदि म त्यही धनकै पछि लाग्छु भने चाहिँ फेरि त्यहाँनिर चाहिँ मेरै लागि हानि छ। किन भन्दाखेरि त्यो धनसँग जोडिएको मनलाई चाहिँ फेरि मैले त्यो धन चाहिँ आफ्नो मन चाहिँ स्वर्गमा थुपार्नतिर लगाउने कि पृथ्वीकै धनको पछि म लाग्ने। किनभने प्रभुले भन्नुभयो लुकाको पुस्तकमा कि मान्छेको जीवन चाहिँ उसको धनको प्रशस्ततामा रहँदैन भनेर भन्नुभयो। सो हामी त मूर्ख छौँ नि त, बुझ्दैनौँ नि त, हामी लोभी छौँ नि त, त्यसै कारणले नचाहिने फिक्री हामी बोकेर हिँड्छौँ नि त। तर हामी परमेश्वरमा नम्रतामा हिँड्यौँ भने, सिम्पल लाइफ जियो भने पनि परमेश्वरले हामीलाई आनन्द दिनुहुन्छ, पुऱ्याउनुहुन्छ हाम्रो परमेश्वरले हामीलाई। सो एनिवेज त्यो कुरामा नजाउँ। सेकेन्ड भनेको चाहिँ आज हाम्रो चाहिँ मुख हो। मुख हाम्रो जीवनको ढोका चाहिँ परमेश्वरको वचन भजन सङ्ग्रह 141:3 त्यहाँ यसरी लेखेको छ, तपाईँहरूको लागि म पढ्नेछु। हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरा ओठको ढोकाको रखवाली गरिदिनुहोस्। आमेन। किनभने प्रभुको वचनले पनि अनि यहाँ दाउदले पनि भन्नुभएको छ कि मेरो ढोकाको रखवाली गरिदिनुहोस्, मेरो ओठको, ओठ हाम्रो मुख चाहिँ जीवनको ढोका हो। अनि यहाँबाट चाहिँ हामी खाना पनि खान्छौँ, हरेक कुरा खान्छौँ। तर यदि हामीले जीवनको खानेकुराहरू खान्छौँ भने त हामी हेल्दी हुन्छौँ नि त। यो मुखको ढोकाबाट चाहिँ हामीले अनहेल्दी कुराहरू खान्छौँ, परमेश्वरले नखानु भनेको कुरा पनि हामी खान्छौँ, नबोल्नु भनेको कुरा पनि हामी बोल्छौँ भने त अवश्य एउटा जति नै हेल्दी मान्छे भए पनि त्यसले असन्तुलित खाना खान्छ भने चाहिँ उसको जीवनमा पक्कै पनि रोगको ढोका खोलिन्छ, रोग आउँछ उसको जीवनमा चाहिँ। अनि तर एउटा हेल्दी मान्छेले चाहिँ राम्रो राम्रो खानेकुराहरू खाँदै जान्छ भने चाहिँ ऊ मर्दै मर्दैन त होइन, तर पनि उसको लाइफ चाहिँ हेल्दी लाइफस्टाइल हुन्छ, उसको जीवन चाहिँ निरोगी हुन्छ, उसको शरीर चाहिँ निरोगी हुन्छ, ऊ हेल्दी रहन्छ। सो मुखले चाहिँ त्यो कुराहरूलाई तय गर्दछ के कसरी खाने, हामीले चाहिँ कसरी हाम्रो लाइफलाई जिउने, त्यो चाहिँ हामीले तय गर्ने कुराहरू हो। अनि कतिचोटि हामी धेरै मान्छेहरू बोल्छौँ अनि खराब कुराहरू बोल्छौँ। अनि कति मान्छेहरूले चाहिँ नि आफ्नो जीवनमा रोग ल्याउने भनेको नि बोलेर पनि ल्याउँछ। म त बिरामी भइसकेँ, म त यो भइसकेँ, म त्यो भइसकेँ, म त रोगी भइसकेँ। धेरै प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई शङ्का भयो भने मनमा म यो रोग लाग्यो कि भनेर शङ्का भयो भने नि बरु गएर चेकअप गराउनुहोस्, त्यसमा कुनै खराबी छैन। तर तपाईँको मुखले आँखाले नदेखेको कुरालाई चाहिँ तपाईँले डिक्लेयर गर्नुहुन्छ भने नि तपाईँको माइन्डले त्यही नै गर्छ। जे तपाईँ बोल्नुहुन्छ तपाईँको माइन्डले त्यही नै गर्छ। किन भन्दाखेरि एउटा आगो सल्काउनको लागि माचिसको झिल्का चाहिन्छ, तर पुरै खाना त त्यो झिल्काले पाक्दैन नि त। त्यसरी नै हाम्रो बोली पनि एउटा चाबी हो। सो हामीले के कुरा बोल्दैछौँ भन्ने कुरा चाहिँ धेरै ठुलो महत्त्व राख्दछ। हितोपदेश 18:21 तपाईँहरूको लागि पढ्ने। यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। आमेन। जब पनि मैले मृत्युको कुरालाई बोलिरहन्छु, नेगेटिभ बोलिरहन्छु, नेगेटिभ सुनाइरहन्छु, नेगेटिभ कुराहरू अरूलाई भनिरहन्छु, म आफै पनि त्यही कुरा गरिरहन्छु। जब पनि मेरो हृदयमा नेगेटिभ हुँदैन तबसम्म मैले नेगेटिभ कुराहरू बोल्नै सक्दिनँ। किनभने प्रभुले भन्नुहुन्छ वचनमा कि जसले आफ्नो मुखबाट निकाल्छ त्यो चाहिँ हृदयभित्र भएको कुरा चाहिँ निकाल्छ भन्नुभयो प्रभुले। अनि कतिजना मान्छेहरू चाहिँ रिसमा आउँदाखेरि चाहिँ हुने नहुने बडाङ बुडुङ फडाङ फुडुङ बोलिदिन्छ, उसको हृदय दुखोस् नदुखोस् मतलब परेन, तर रिसको नाम दिन्छ, टाइटल चाहिँ रिस आउँछ, तर बोल्नु चाहिँ फेरि अनेक थरी बोली पठाउँछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ रिस भन्दा पनि नि पहिला चाहिँ उसको हृदयभित्र भएको कुरा चाहिँ उसले बाहिर निकाल्छ। त्यसै कारणले गर्दा नि पहिला सुरु त हामीले हाम्रो हृदयलाई नै सुरक्षित राख्नु पर्यो। यदि हाम्रो हृदय सुरक्षित छैन भने त्यस्तो कुराहरूले हामीलाई बास गर्छ र हामीले मुखले त्यस्तो कुराहरू चाहिँ बोली पठाउँछौँ। प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा नि यति धेरै स्ट्रगल छ, हामीले नि सानो सानो कुरालाई नै जित्न सकेको छैनौँ हाम्रो क्रिस्चियन जीवनमा। हामी परमेश्वरको राज्यभित्र छौँ र पनि हामीले यदि यो कुराहरूलाई जित्नु हो भने नि हामीले यो भागहरूलाई नि पवित्र आत्मालाई दिनुपर्छ। हामीले भन्नुपर्छ पवित्र आत्मालाई, यो चाहिँ एकै दिनमा हुँदैन है, यो चाहिँ एकदम धेरै लामो प्रोसेसिङ छ, धेरै लामो सेवकाई गरेको मानिसहरूबाट पनि मैले यस्तो यस्तो शब्दहरू सुनेको छु नि, जसको म सुन्नै सक्दिनँ। आजको दिनमा त म त्यो कुरा गर्न पनि चाहन्न। तर नि तपाईँ चाहिँ कस्तो हुनुहुन्छ प्रभुमा, तपाईँको हिँडाइ चाहिँ प्रभुसँग कस्तो छ भन्ने कुरा चाहिँ प्रभुसँग माइन्ड राख्छ। मान्छेले तपाईँलाई जेसुकै भनोस्, नो म्याटर, त्यो चाहिँ एक दिन सबै नष्ट भएर जाने कुरा हो। तर प्रभुले तपाईँलाई के भन्नुहुन्छ, जसले तपाईँलाई रगतले किन्नुभयो, जसले तपाईँको लागि यति साह्रो कोर्रा खानुभयो नि, त्यो कोर्रा खाएको शरीर बोकेर चाहिँ, शरीरमा चाहिँ उहाँले क्रुस बोकेर हिँड्नुभयो गलगथामा। अनि उहाँलाई कस्तो पीडा भएको थियो होला। अनि त्यस कारणले उहाँ परमेश्वरले चाहिँ के सोच्नुहुन्छ भनेर जब तपाईँ र म हिँड्छौँ नि, हामी चाहिँ शक्तिशाली व्यक्ति बनिन्छौँ। त्यसै कारणले गर्दा हाम्रो मुखलाई चाहिँ हामीले यति साह्रो लगाम लगाउनुपर्छ। यदि हामीले हतारेर आत्तिएर झुट बोलिहाल्यौँ भने पनि नि हामीले चाहिँ नि क्षमा माग्नुपर्छ प्रियहरू परमेश्वरसँग। त्यस कारणले गर्दा हामीले हाम्रो जीवनको यो मुखको ढोकालाई चाहिँ एकदमै सुरक्षित राख्नुपर्छ। जीवनको ढोका चाहिँ मुख, अनि यसलाई चाहिँ हामीले अति सुरक्षित राख्नुपर्छ। हामीले जीवन बोल्नुपर्छ। तपाईँ यदि बिरामी हुनुहुन्छ भने म निको भइसकेँ, म चङ्गाइ भइसकेँ, तपाईँ यस्तो हारको जीवन जिउँदै हुनुहुन्छ भने चाहिँ हामीले भन्नुपर्छ कि म चाहिँ एक दिन विजयी छु, परमेश्वरमा चाहिँ म विजयी छु भनिकन। ठुलो धेरै कुराहरू सक्सेस हुनु, संसारमा यति धेरै सक्सेस हुनु मात्रै सक्सेस छैन प्रियहरू, तर तपाईँभित्र परमेश्वरको राज्य तपाईँ बोकेर हिँड्दै हुनुहुन्छ भने नि त्यो एउटा सक्सेस हो। किनभने परमेश्वरले नै त्यो कुरालाई त्यसरी हेर्नुहुन्छ। स्वर्ग चाहिँ तपाईँको पक्षमा हुन्छ, स्वर्गले चाहिँ तपाईँलाई हेरिरहेको हुन्छ। अनि अर्कोमा हेऱ्यो भने चाहिँ याकुब 3:2-9 हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ जिब्रोलाई वशमा राख्ने कुराहरू छ। मुखलाई, हाम्रो जिब्रोलाई कसरी वशमा गर्ने, जिब्रोले चाहिँ केसम्म गर्न सक्छ बोलीले चाहिँ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। सो तपाईँहरूले हेर्नुहोला, यो वचन पढ्नुहोला, अनि आफ्नो बोल्ने कुराहरूमा चाहिँ हामीले धेरै होस पुर्याउँ, किनभने हामी परमेश्वरको राज्यमा छौँ, हामी उहाँको दुलही हौँ। हामीले चाहिँ यस्तो कुराहरूलाई चाहिँ धेरै ख्याल गर्नुपर्छ। आजको दिनमा नि मान्छेहरूको नि अन्य जातिहरूमा बरु नि मान्छेको बोलीको डिसिप्लिन छ, तर विश्वासीहरूमा नि धेरै हराएर गइसक्यो। सो दुःख लाग्दो कुरा हो नि त। आज हामीले परमेश्वरको वचनलाई पर सारेका छौँ र मान्छेको विचार, मान्छेको व्यवहार र मान्छेको जति पनि यो ट्रेडिसनल कुराहरूले चाहिँ हामीलाई यति साह्रो खाइरहेको छ। सो हामी यो कुरालाई विचार गरौँ। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।